आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो चाहिँ हार्दिक नमस्कार। म अब यो कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेको छु र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई अध्यक्षताको चाहिँ खाँचो हुन्छ। अध्यक्षको लागि मैले यस एकता टोल विकास संस्थाका वर्तमान अध्यक्षज्यू श्री अर्जुन पोखरेलज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि अनुरोध गर्दछु। अर्जुन पोखरेलज्यू। र यसै गरी हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू श्री छत्रराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको निमन्त्रण गर्न चाहन्छु। विशिष्ट अतिथि नगर कार्यकारी प्रमुख श्री रामप्रसाद आचार्यज्यूलाई पनि म आसन गर्नको लागि निमन्त्रण गर्न चाहन्छु। गैडाकोट नगरपालिका वार्ड नम्बर 5 का कार्यवाहक अध्यक्ष श्री हरिप्रसाद ढकालज्यूलाई पनि म आसन गर्नको लागि निमन्त्रण गर्न चाहन्छु। र हाम्रा पाहुनाहरूलाई दिदीबहिनीहरूले, दुईजना दिदीबहिनी सुमित्रा केसीज्यू र गोमा पौडेलज्यू, सरस्वती बहिनी मैले अगाडि लाइनमा देखेँ है, मिलेर सरस्वती बहिनीज्यू पनि आएर यहाँ सघाइदिनु हुनेछ। यसै गरी म विशिष्ट अतिथिको लागि गैडाकोट वडा नम्बर 5 का सञ्जालका टोल सञ्जालका अध्यक्ष थानेश्वर रिजालज्यूलाई पनि विशिष्ट अतिथिको लागि निमन्त्रण गर्दछु। श्री शोभाकर रिमालज्यूलाई पनि अतिथिको लागि निमन्त्रण गर्दछु। यसै गरी श्री जयश्री सामुदायिक वनका अध्यक्ष श्री महेन्द्र भक्त अधिकारीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि निमन्त्रण गर्दछु। यसै गरी श्री खानेपानीको तर्फबाट प्रतिनिधि आउनुभएको रहेछ रोशन सापकोटाज्यू, उहाँ खानेपानीको कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि निमन्त्रण गर्दछु। विकास संस्थाका अध्यक्ष श्री रामप्रसादज्यूलाई पनि म अतिथिको लागि आसन गर्नको लागि निमन्त्रण गर्दछु, रामप्रसादज्यू। यसै गरी पटनादेवी टोल विकास संस्थाका अध्यक्ष श्री पशुपति पराजुलीज्यूलाई पनि म अतिथिको लागि आसन गर्नको लागि निम्ताउन चाहन्छु। स्टेजमा आइदिनु होला पशुपति पराजुली बुवा, बुवा अगाडि आइदिनु होला। यसै गरी इन्द्रेणी टोल विकास संस्थाका अध्यक्ष श्री यामबहादुर कार्कीज्यूलाई पनि म आसन गर्नको लागि स्टेजमा आइदिनु निमन्त्रण गर्दछु। यसै गरी एकता टोल विकास संस्थाका सल्लाहकार श्री महेन्द्र कार्कीज्यूलाई पनि म अतिथिको लागि आसन गर्नको लागि स्टेजमा आइदिनको लागि निमन्त्रण गर्दछु। यसै गरी एकता टोल विकास संस्थाका सल्लाहकार श्री तारापति खरेलज्यूलाई पनि म मञ्चमा आइदिनु हुनको लागि निमन्त्रण गर्दछु। सल्लाहकार श्री ठाकुर प्रसाद पोखरेलज्यूलाई पनि म आसन गर्नको लागि मञ्चमा निमन्त्रण गर्दछु। यसै गरी एकता टोल विकास संस्थाका सल्लाहकार श्री लक्ष्मण कार्कीज्यूलाई पनि म मञ्चमा आसन गर्नको लागि निम्ताउन चाहन्छु। यसै गरी एकता टोल विकास संस्थाका सल्लाहकार श्री चिरञ्जीवी पौडेलज्यूलाई पनि म आसन गर्नको लागि मञ्चमा निम्ताउन चाहन्छु। यसै गरी एकता टोल विकास संस्थाका सल्लाहकार श्री राजाराम तिवारीज्यूलाई पनि म मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी एकता टोल महिला समूहकी अध्यक्ष श्री अन्जु वाग्लेज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु। यसै गरी आनन्द उपाध्याय गौतमज्यू श्यामज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी यस एकता टोल विकास संस्थाका संस्थापक सचिव श्री किरण केसीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी एकता टोल महिला समूहकी संस्थापक अध्यक्ष माया रिमालज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी यस एकता टोल विकास, यस एकता टोल निवासी ज्येष्ठ नागरिक श्री टोल निवासी ज्येष्ठ नागरिक लीलाधर ढकाल बुवालाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। र यहाँ यसै गरी एउटा हामीले अब आज हाम्रो चौथो साधारण सभा पनि र दोस्रो अधिवेशन पनि हो। अब नियमको हिसाबले हामीले एउटा निर्वाचन समिति गठन गर्न पर्ने हुनाले हामीले एउटा निर्वाचन समिति पनि गठन गराएका छौँ। म उहाँ निर्वाचन समितिलाई पनि म यहाँ निम्ताउन चाहन्छु। जस्तै निर्वाचन समितिमा 3जना हुनुहुन्छ हाम्रो टोलभित्रबाटै र एउटा हामीले छिमेकी टोलको राखेका छौँ। र निर्वाचन समितिका संयोजक श्री महेन्द्र कार्कीज्यूलाई म फेरि आसन ग्रहण गराउन चाहन्छु र तपाईँहरूले धन्यवाद दिनु होला। र यसै गरी म निर्वाचन समितिका सदस्य श्री कृष्ण खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु, कृष्ण खरेलज्यू। यसै गरी निर्वाचन समितिका सदस्य श्री विमल पराजुलीज्यू गर्नै पर्छ, उहाँ हुनुहुन्छ समाजसेवी गीता पोखरेलज्यू, उहाँलाई पनि म आसन गर्नको लागि यहाँ मञ्चमा निम्ताउन चाहन्छु, गीता पोखरेलज्यू। र यस आसन ग्रहणको क्रमलाई म थाकी राख्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अध्यक्ष महोदयसँग म अनुमति चाहन्छु यस कार्यक्रमलाई अगाडि बढाउनको लागि। राष्ट्रिय गानबाट सुरु गर्नेछौँ। हामीसँग पेनड्राइभ गोपालजी। हाम्रो शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ। र धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण उपस्थित हुनुहुने पाहुनाहरू र टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यस एकता टोल विकास संस्थाकी उपाध्यक्ष श्री अन्जु वाग्लेज्यूद्वारा स्वागत मन्तव्यको लागि म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो चौथो साधारण सभा र दोस्रो अधिवेशन हुन गइरहेकोमा यस कार्यक्रमका अध्यक्षज्यू, अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सुन्दर नगरी छ भने त्यसमा पनि बिचमा रहेको हाम्रो एकता टोल एकदमै सुन्दर छ। कसैले आवासको लागि इन्जिनियरिङ गरेर बनाएको भन्दा पनि राम्रो हाम्रो आवासको लागि बस्नलाई राम्रो छ। त्यसमाथि अहिले बाटो पिच भएर धेरै राम्रो पनि भएको छ। र हामीले जसरी लोगो बनाएका थियौँ हातमा हात मिलाएर, त्यस्तै हाम्रो अहिले सबैजना मिलेर यो टोलको लागि गरिरहेका दुःख मेहनत के कसरी गरेर हुन्छ भनेर गरिरहेको छ। र नगरपालिकाको पूर्ण सहयोगले हाम्रो बाटो पिच भयो, कालोपत्रे भयो, सफा सुन्दर भयो। त्यसको लागि नगरपालिका, नगर प्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट। र हामीले अहिले अब हामीले टोलभित्रै गर्न पाएको भए पनि अझ रमाइलो हुन्थ्यो होला बाटो पिच भएको बेला। अब समय परिस्थितिले गर्दाखेरि यस श्रीराम पार्टी प्यालेसमा साधारण सभा गर्न आइयो। यहाँ ठाउँ उपलब्ध गराइदिनु भएको हुने अब यहाँ श्रीराम पार्टी प्यालेस सञ्चालकज्यूलाई र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। सुस्वागतम, धन्यवाद।
श्री थानेश्वर रिजालज्यूलाई म विशिष्ट अतिथिको लागि आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। मञ्चमा आइदिनुहोला।
तथा यस कार्यक्रममा पाल्नुभएका मेरा आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म किरण केसीले हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। नमस्कार। आजभन्दा करिब 4 वर्ष अगाडि 2072 साल साउन 28 गते एउटा सिद्धान्तमा आधारित रहेर एउटा भनाइ छ, यदि छिटो जान चाहन्छौ भने एक्लै हिँड र टाढासम्म जान चाहन्छौ भने सँगै हिँड भन्ने एउटा सिद्धान्तलाई शिरोपर गरी म त्यो नाम सम्झाउन चाहन्छु। आदरणीय गुरु ज्योतिष पण्डित विष्णुराज सिग्देलको एउटा विचारबाट, उहाँको एउटा कल्पनाबाट यत्र तत्र छरिएर एउटा घर मात्रै बनाएर बसेका आजको एकता टोलविकास समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटै मालामा गाँस्नुपर्छ। हाम्रो एउटा साझा एउटा ठेगाना पनि थिएन। कोही मान्छे पुलचोकमा आएर झरेर हाम्रो घरमा कोही पाहुनालाई बोलाउनु पर्दा हाम्रो एउटा ठेगाना थिएन। कहाँ झर्ने? हाइवेमा भने खत्रीफिल्ड चोक झर अथवा कालीगण्डकी चोक झर भन्नु पर्थ्यो। तर त्यो कुराहरूलाई एउटा साझा एउटा ठेगाना दिनको लागि, सबैलाई एउटा कमन उसमा बाँध्नको लागि एउटा टोल गठन गर्नुपर्छ भन्ने अवधारणाका सहित यो टोल गठन भएदेखि आजसम्म आउँदाखेरि एकता टोल जुन हाम्रो भौतिक रूपमा र वैचारिक रूपमा तथा सांस्कृतिक रूपमा धेरै परिवर्तनहरू भएका छन्, धेरै विकासहरू भएका छन् र यो विकासमा सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तथा तत्कालीन कार्यसमिति सदस्यले, सल्लाहकार दाजुहरूले, अग्रज सम्पूर्ण बुवा आमाहरूले तथा यस नगरपालिकाका सम्पूर्ण टिमहरूले, जनप्रतिनिधिहरूले एकदम आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै घर परिवार छौँ, त्यो घर परिवारको सम्पूर्ण भावनालाई समेटेर लिएर हिँड्न कठिन छ। त्यो कठिनताका बावजुद पनि आज दोस्रो कार्यकाल हाम्रो पुरा भएको छ र यो सम्पूर्ण कार्यकाल जुन पुरा भएको छ, तपाईँहरूको सबैको समझदारी यहाँ निहित भएको छ। तपाईँहरूको सबैले समझदारी देखाएर नै आज यो सफल कार्यकाल, दुईटा सफल कार्यकाल आज हामीले पार गरेर आज दोस्रो अधिवेशन अथवा तेस्रो कार्य समिति चुनिँदैछ। र यसरी नै फेरि आगामी दिनहरूमा पनि हजुर सबैले आफ्ना भावनाहरूलाई आदान प्रदान गरेर आफ्ना सल्लाह सुझावहरू दिएर अझ अब आउने कार्य समितिहरूलाई अझ चुस्त दुरुस्त र तदारुक राख्नको लागि र खबरदारी सुझाव सल्लाहहरू पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै र जो आउनु भएन, यदि सम्भव छ भने उहाँहरूलाई नजिकको साथीहरू हुनुहुन्छ, हजुरको नजिकको दिदीबहिनीहरू हुनुहुन्छ भने फोन गरेर उहाँहरूलाई यहाँ उपस्थितिको लागि बोलाइदिनु हुन पनि अनुरोध गर्दै आफ्नो दुई भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय एकता टोल।
किरण केसीज्यू, उहाँले असाध्यै मिठो सान्दर्भिक कुरा राखेर जानुभयो। जसरी हामी 2 वर्ष यसरी सँगै बितायौँ, असाध्यै खुसी पनि छु। र मैले यो 2 वर्षमा आफूले गरेका गतिविधिहरू तपाईँहरू समक्ष म राख्न चाहन्छु र म यो प्रतिवेदन वाचन गरेर हजुरहरू सबैलाई सुनाउन चाहन्छु। यो प्रतिवेदन सबैलाई हात हातमा पुर्याइदिनको लागि म चौथो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पाहुनाहरू र कार्य समितिका सहभागी साथीहरू, यस संस्थाका सल्लाहकारज्यूहरू तथा सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म जितबहादुर खनालको व्यक्तिगत तथा संस्थाको तर्फबाट सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आदरणीय अध्यक्ष महोदय, संस्थाको सचिवको हैसियतले संस्थाको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आदरणीय अध्यक्ष महोदय, सर्वप्रथम त म यस एकता टोल विकास संस्थाको स्थापना मिति 2072 असार 28 गतेदेखि अहिलेसम्म यस टोल अन्तर्गत अस्थायी स्थायी र अस्थायी बसोबास गर्नुहुने सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा यो टोलप्रति तपाईँहरूले देखाउनु भएको माया र हरेक रीतिरिवाज, धर्म, संस्कृति, जात जातिको सद्भाव र आत्मीयताप्रति एकता देखाउनु हुने सम्पूर्ण टोलवासीलाई आभार व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो कार्य समितिलाई सर्वसहमतको रूपमा पहिलो अधिवेशन मिति 2074 साल 7 गते 7 महिना 18 गतेका दिन श्री अर्जुन पोखरेलको अध्यक्षतामा 11 जनाको कार्य समिति गठन भएको सबैमा जानकारी नै छ। चुनिएका थियौँ। अध्यक्ष श्री अर्जुन पोखरेल, उपाध्यक्ष श्री अन्जो वाग्ले, सचिव श्री जितबहादुर खनाल, कोषाध्यक्ष श्री वेदराज पोखरेल, सहसचिव श्री सुनिता कुँवर अधिकारी, सदस्य श्री लीलाधर पौडेल गोपाल, सदस्य श्री सुमित्रा छेत्री, सदस्य श्री मनोज राणाबाग, सदस्य श्री गोमा पौडेल, सदस्य श्री सङ्गीता आले, सदस्य श्री दुर्गा प्रसाद वाग्ले। यसै गरी हामीले कार्य समिति गठन भइसकेपछि हामीलाई सल्लाह सुझावको लागि सल्लाहकारको आवश्यकता पर्ने हुँदा हामीले फेरि सल्लाहकार पनि चयन गरेका छौँ। उहाँहरूको नाम यस प्रकार छन्: श्री ठाकुर प्रसाद पोखरेलज्यू, श्री तारापति खरेलज्यू, श्री खगराज आचार्यज्यू, श्री महेन्द्र कार्कीज्यू, श्री लक्ष्मण कार्कीज्यू, श्री चिरञ्जीवी पौडेलज्यू, श्री राजाराम तिवारीज्यू। उहाँहरू हाम्रो सल्लाहकार रहनुभएको तपाईँहरूलाई पनि यो जानकारी नै छ। यसै गरी नगरपालिकाको निर्देशन अनुसार टोल सुधार समितिलाई टोल विकास संस्था गराउनु पर्ने अवधारणाले गर्दा यस संस्थाको नाम एकता टोल समितिबाट हामीले संशोधन गरी टोल विकास संस्था रहने गरी नाम संशोधन गरी नामकरण गरियो। यसै गरी मिति 2074 साल मङ्सिर 2 गते यस टोल अन्तर्गत घर तथा घरेली हुने सबै सदस्यहरूलाई रु 500 लिई यस संस्थाको सदस्य गराउने काम गरियो। यस एकता टोल विकास संस्था सञ्चालनको लागि एउटा कार्यालय आवश्यक परेको हुँदा अफिस कोठा लिने निर्णय गरियो। हामीले टोलवासीलाई आर्थिक टेवा पुग्ने उद्देश्यले बचत गर्नुपर्छ भनी सबै घरधुरीबाट रु 200 बचत गर्दै आएकोमा अब उपरान्त रु 100 थप गरी रु 300 लिने निर्णय गरियो। मिति 2074 साल मङ्सिर 9 गते निवर्तमान कार्य समितिलाई धन्यवाद ज्ञापन सहित प्रशंसा पत्र र मायाको चिन्ह वितरण पनि गरियो। यस एकता टोल विकास संस्थाको सरसफाई कार्यक्रम तथा बचत सङ्कलन ऋण लगानी प्रत्येक महिनाको पहिलो शनिबार टोलका सम्पूर्ण घरधुरीबाट एक एकजना उपस्थित भई बाटोको दायाँ बायाँ सरसफाई गर्ने र उक्त कार्यक्रममा अनुपस्थित हुने घरधुरीलाई रु 50 जरिवाना लिने निर्णय पनि गरियो। यस संस्था अन्तर्गत विभिन्न स्थानमा दोहोरो खानेपानीको पाइपलाइन, विद्युत थ्री फेस लाइन जडान गर्ने र पोल सार्ने थप्ने काम सम्पन्न गरियो। मिति 2074 साल पौष 6 गते यस एकता बाल क्लब निष्क्रिय भइरहेको हुँदा पुनः यस टोल विकास टोल निवासी श्री गुराँस पौडेलज्यूको अध्यक्षतामा बाल क्लब गठन गरियो। यस एकता टोल अन्तर्गत करिब 1300 मिटर लम्बाइ 6 मिटर चौडाइ बाटो कालोपत्रे गर्ने कार्य पनि केही मात्र अलिकति अधुरो बाँकी काम छ, नत्र ती काम पनि सम्पन्न गरियो र त्यो काम पनि छिट्टै हुँदैछ, काम अगाडि बढिरहेको छ। चाडबाडले गर्दाखेरि अलिकति ढिला भएको हो र त्यो काम पनि निरन्तर नै छ है, त्यो अलिकति पनि। र कार्य समितिको बैठक लगभग यो 2 वर्षको अवधिमा हामीहरूले 35 पटक बसेको पनि जानकारी गराउन चाहन्छु म सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई। र अन्त्यमा हामी सबै टोलवासीको चाहना भनेकै पानी बत्ती बाटोको के आवश्यकता थिए, यी सबै तपाईँ हामी संस्थाको पहलमा हाम्रा प्रतिनिधिहरूले हाम्रो माग सुनाई तथा कार्यान्वयन गरे। बिजुलीको ट्रान्सफर्मर कालो पत्रेको लागि मैले यसै मञ्चबाट तेस्रो साधारण सभामा भनेको थिएँ, हामी कहिलेसम्म आशा गर्ने प्रतिनिधिज्यू भनेको थिएँ, तर त्यो आशा होइन, त्यो भरोसामा परिणत भएको छ। किनकि अब हाम्रो भरोसाका पात्र बन्नुहुने हाम्रा प्रतिनिधिज्यूहरूलाई संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो 2 वर्षको कार्यकालको अवधिमा जान अनजानमा कहीँ कतै मबाट त्रुटि हुन गएको छ भने क्षमा प्रार्थी पनि छु। हस् त, धन्यवाद, नमस्कार, जय एकता टोल। म फेरि आसन ग्रहणको लागि नै जोड्न चाहन्छु र हाम्रा चिफ गेस्ट आइसक्नु भएको छ। त्यसपछि कोषाध्यक्षज्यूलाई म तयार रहनको लागि आह्वान गर्छु। चिफ गेस्टको कोषाध्यक्षज्यू एक दिन पर्ला, दुई पटक आइसक्नु भएको छ। उहाँ एकदम समयको चाहिँ एकदम पक्का हुनुहुन्छ फेरि हाम्रो मेयर साहब, किनकि 11 बजे भनेका थियौँ, 11 बजे एकदम आउनुभएकै हो पहिला पनि, र फेरि हामी उपस्थित नभएको हुनाले उहाँ अर्को पटक। र म हाम्रा प्रमुख अतिथि, ल अब प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ र हामीले उहाँ आउनु बित्तिकै अरू अन्य कार्यक्रम अगाडि बढाइसकेका थियौँ। अब लगत्तै उहाँलाई चाहिँ उद्घाटनको लागि तर्फ पनि लिएर जान्छौँ। आसन लागि बताउन चाहे हाम्रा एकता टोल बाल क्लबका अध्यक्ष श्री बुरान पौडेलज्यूलाई पनि म अतिथिको लागि मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। बुरान पौडेलज्यू उद्घाटनको लागि प्रमुख अतिथिज्यू र अध्यक्षज्यूद्वारा उद्घाटनको लागि चाहिँ म यो पङ्खा चाहिँ वेदराज सर ल ल ताली ल। र यस एकता टोल विकास संस्थाका कोषाध्यक्षका प्रतिवेदन, यी 2 वर्षभित्रका गतिविधि प्रतिवेदनहरू चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि श्री वेदराज पोखरेलज्यूलाई ड्यासमा निमन्त्रणा गर्दछु। वेदराज पोखरेलज्यू कोषा।
अब पछि के हुन्छ भन्ने कुरो हुन्छ भने अर्को आर्थिक प्रतिवेदन हुन्छ। आर्थिक प्रतिवेदनमा 2 वर्षसम्म कहाँबाट के कति आम्दानी भयो, के कति खर्च भयो, अझै के बाँकी खर्च गर्नै छ, हामीसँग के कति बच्यो भन्ने कुरा पनि यो भएकाले म कोषाध्यक्षको हैसियतले मैले कोषाध्यक्षको प्रतिवेदन पढेर सुनाउँदैछु। आम्दानीका स्रोतहरू ब्याजबाट 1,27,056 रुपियाँ, नगरपालिकाबाट विभिन्न शिक्षकबाट 27,905 रुपियाँ र भाडा अन्य सौजन्यबाट 26,500। यो भनेको हाम्रो पोहोरको साधारण सभामा हाम्रा सहयोगी मित्रहरूले सहयोग गर्नुभएको थियो, त्यो पनि बच्यो यसैमा साधारण सभाको लागि। र दर्ता शुल्क बापत आम्दानी 38,500 रुपियाँ र निवेदन दस्तुर घर बाटो अन्य सिफारिसबाट 29।
रुपियाँ र भैलोबाट आम्दानी 1,39,394 रुपियाँ। हुन त भैलोमा हाम्रो पैसा धेरै उठेको थियो, देखाइएको थियो, तर लेखेको पैसा नउठेकाले हामीले जति हामीसँग पैसा उठ्यो त्यति नै हामीले प्रस्तुत गरेर हामीले यति नै ब्याङ्कमा डिपोजिट गऱ्यौँ, यति नै देखाएका छौँ। हुनलाई 1,75,000भन्दा माथि नै हो, जति उठ्यो हामीले त्यति नै देखायौँ यहाँ। त्यसै गरी 3,88,855 रुपियाँ आम्दानी भएको छ भने खर्चतर्फ साधारण सभा खर्च गत वर्ष 2074-75 को साधारण सभा खर्च 44,140 रुपियाँ, बत्ती पोल मर्मत अन्य खर्च 14,000 रुपियाँ र विज्ञापन तथा शुभकामना खर्च रेडियो सङ्केत 1,000 रुपियाँ र लेखा परीक्षण शुल्क 3,000 रुपियाँ र अन्य खर्च बिल भरपाई हामीसँग सबै अफिसमा छ, हेर्न चाहे हेर्न पाउनुहुनेछ। यो खर्च 23,891 रुपियाँ छ र टोल विकास संस्था सञ्जाल दर्ता नवीकरण शुल्क खर्च 500 रुपियाँ र हाट बजार सरसफाइ खर्च भनेर हामीले राधिका रेग्मीलाई हामीले दिउँला भनेर हामीले कुनै भनेर उहाँले माग्नुभएको थिएन, हामीले दिने भनेर दिएका थियौँ र त्यो कुनै शीर्षकबाट कुनै आम्दानीबाट हामीले ल्याएर के कतैबाट ल्याएर हामीले उहाँलाई 10,000 रुपियाँ दिएका थियौँ राधिका रेग्मीलाई। र यस वर्षको बचत 3,88,555 रुपियाँ छ भने खर्च 1,32,281 रुपियाँ भने छ र हाम्रो छ यस वर्षको बचत 2,63,574 बनेको छ। अब पुँजी तथा दायित्व सञ्चित पुँजी कोष 1,77,030 रुपियाँ र वितरण गर्न बाँकी ब्याज 1,27,056 रुपियाँ, यो अहिले असार मसान्तको कुरा गर्दैछु। र मासिक बचत 11,74,012 रुपियाँ र अन्य भुक्तानी दिनुपर्ने बाँकी बाटोतर्फको 89,219 रुपियाँ। बाटोलाई हाम्रो टोलले दिने थियो, बाटोको पैसा टोलमा, टोलको पैसा बाटोमा गरेर यसरी सहकार्य गरेर चलेको थियो। र हाम्रो जम्मा टोलको आम्दानी खर्च सबै यहाँको पुँजी भनेको 15,67,317 रुपियाँ भएको छ भने ब्याङ्क तथा नगद मौजात 10,418 रुपियाँ र ऋण लगानी 15 लाख र उठ्न बाँकी हिसाब 56,889 रुपियाँ छ। अब यो उठ्न बाँकी हामीले असार मसान्तको कुरा गरेका छौँ, यो पनि असार मसान्तसम्म उठेको थिएन भने अहिले उठाएर हामीले यहाँ पूर्ति गरिसकेका छौँ। उठ्न बाँकी त्यहाँसम्म थियो र 15,67,317 रुपियाँ भएको म जानकारी गराउँदछु। काहीँ केही त्रुटि भएको भएदेखि हजुरहरूले सोध्न सक्नुहुन्छ, हामीले बताउन सक्छौँ। यसका बिल भरपाई सबै अफिसमा जस्ताको तस्तै। र यस एकता टोल विकास संस्थामा आज हामीले गर्दै आयौँ, यता गऱ्यौँ उता गऱ्यौँ। र मैले पहिलो कुरो मैले के भन्न चाहन्छु भने मेरो पदबाट जुन उम्मेदवारी सङ्कलन गर्दै हिँड्नुभएका मित्रहरूलाई पूर्व जानकारी नै दिएको थिएँ, म पदमा बस्दिनँ, मैले भनिदिनँ, व्यवस्थाका कामहरू हुँदिनँ भनिदिएको थिएँ। यहाँ मित्र उहाँलाई चाहिँ अब बन्ने कोषाध्यक्षज्यूलाई हुलाकको काम चाहिँ नलगाइदिनु होला। मैले हुलाकको काम पनि गरेँ। एउटा पण्डित आयो एक ठाउँमा पैसा कमाउन भनेर उसका पत्र पनि बोकेर घर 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 मैले पुऱ्याउन गएँ। त्यो समस्यामा चाहिँ उहाँलाई नडुबाइदिनु होला। उहाँले पनि आफ्नो व्यवसाय चलाउनु पर्छ, व्यवसाय छोडेर नै उहाँलाई चाहिँ यसरी यो संस्थामा जो पनि बन्न सक्नुहुन्छ उहाँलाई चाहिँ मैले बधाई तथा शुभकामना दिँदै र हाम्रो समितिहरूलाई त्यो समस्या चाहिँ कोषाध्यक्षज्यूलाई चाहिँ र आजको यस कार्यक्रमको गत वर्षको कार्यक्रममा हामीले सहयोगी मित्रहरूको हातबाट हामीले सहयोग लिएर यो कार्यक्रम यस्तै गरी योभन्दा भव्य गरेर हामीले चलाएका थियौँ भने अहिले पनि मैले त्यस्तै दाता खोजेर हिँडेँ, तर पाउन सकिनँ। अनि मैले अब यो हामीले छोड्ने पालो छ, म कोषाध्यक्षमा नबस्ने भएपछि यसलाई त नाफामै चलाउनुपर्छ भन्ने मेरो विचारले अब के गर्ने कसो गर्ने भनेर मैले आफ्नै सुरु गरेँ, यता गरेँ उता गरेँ, साथीसँग सोधेँ, कतै आउला जस्तो मैले देखिनँ। धन त सबैसँग होला, मन कसैसँग भयो कसैसँग भएन। अनि त्यसपछि मैले गृहपत्नीसँग मैले सल्लाह गरेँ, है पनि दिनुहुन्छ र मलाई चोट लाग्दा ऐया भनेर मेरो सुखमा रमाउने, मेरो सुखमा मुस्कान दिने मेरो शुभचिन्तक मित्रहरू कति हुनुहुँदो रहेछ, मेरो सौजन्यलाई कतिले स्वीकार्नुहुन्छ, ताली बजाए भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भयो र हजुरहरूको हात हातमा पनि छ। त्यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने त्यो कार्यक्रम सकिसकेपछि अन्त्यमा अध्यक्षज्यूलाई चाहिँ तपाईँहरूले सबै चाहिँ स्पष्ट तपाईँहरूले बुझ्नु भएको छैन भने सोध्न पाउनुहुनेछ है। किनकि तपाईँहरूमा केही बुझेको हुनुहुन्न, कन्फ्युज हुनुहुन्छ भने चाहिँ अध्यक्षज्यूले चाहिँ प्रस्ट्याउनुहुनेछ है। र म हाम्रो ज्येष्ठ नागरिक लीलाधर ढकालज्यू बुवालाई सम्मानको लागि म यस संस्थाका अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई चाहिँ दोसल्ला ओढाएर ज्येष्ठ नागरिक हाम्रो लीलाधर पौडेलज्यूलाई चाहिँ सम्मानको लागि चाहिँ म ल अब हामीलाई सूचना आइसकेको छ नगर प्रमुखज्यूको अलि व्यस्तताको कारणले गर्दाखेरि उहाँ अब धेरै ठाउँमा जाने पर्ने हुन्छ। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म
साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगण र विशेष यो एकता टोल संस्थामा आबद्ध रहेर विभिन्न सामाजिक क्रियाकलापमा सहभागी हुँदै आउनुभएका आदरणीय र अग्रज आमा बुवा दाजुभाइ तथा दिदीहरूप्रति गैडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष हामी सङ्घीय संरचनामा गइसके पश्चात सबै क्षेत्रको विकास निर्माणको लागि हामी सबैको सामूहिकता, सबैको प्रतिबद्धताका साथ मात्र अगाडि जान सक्छौँ र त्यसको मात्र सम्भव छ भन्ने देखेका साथ काम गर्ने सन्दर्भमा अहिले जति पनि नगरपालिका अन्तर्गत रहेका टोल सुधार संस्थाहरू रहेका छन् र ती टोल सुधार संस्थाहरूमा रहनुभएका आदरणीय महानुभावहरू हुनुहुन्छ। उहाँहरूकै सेवा समभावका कारणले हामी नगरकै सबै क्षेत्रको विकासको लागि द्रुत गतिले अगाडि बढ्ने अवसर पाएका छौँ र यसको लागि टोल सुधार संस्थामा रहेर, टोल विकास संस्थामा रहेर कार्य समिति, सल्लाहकार समिति र विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म गैडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त आज यो वार्ड नम्बर 5 मा रहेको एकता टोल सुधार संस्थाको दोस्रो अधिवेशनको सन्दर्भमा यहाँहरू उपस्थित हुनुभएको छ। मलाई लाग्छ तपाईँहरू टोल सुधारमा रहेर काम गर्ने सन्दर्भमा त्यो टोलमा देखिएका समस्याहरूलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँहरूले लिएर जाने समस्याहरू आफ्नो तर्फबाट हर सम्भव नगरपालिकाको तर्फबाट, प्रदेशको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट पनि प्रतिबद्धताका साथ कार्यान्वयन तहमा लैजाने कार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष आज अधिवेशन भएको सन्दर्भमा मैले सुने भर्खर मात्र निर्वाचन समिति पनि गठन गरिसक्नु भएको रहेछ। मलाई चाहिँ काम गर्ने सन्दर्भमा अत्यन्त गाह्रो अप्ठ्यारो पनि पर्न सक्छ र निर्वाचन समिति गठन भइसकेको सन्दर्भमा पक्कै पनि त्यो निर्वाचन समितिले ल्याउने सर्वसम्मत नामलाई नै तपाईँहरूले टोलको नेतृत्व स्वीकार्नुहुनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु। अनि गत सालको टोल सुधारको तपाईँहरूको साधारण सभामा पनि म उपस्थित भएको थिएँ र त्यति बेला साधारण सभाभित्र तपाईँहरूले देखाएको बाटो र ट्रान्सफरको समस्या मलाई लाग्छ त्यो समस्या समाधान भइसकेको छ। र अबको सन्दर्भमा हामी करिब एक वर्षभित्र मैले अस्तिदेखि प्रत्यक्ष साथ कुरा अनुसार पनि गर्दै आइरहेको छु। अबको एक वर्षमा कम्तीमा पनि गैडाकोट नगरपालिका एक सत्र दूरसञ्चारको फाइबर नेटबाट जडान गर्ने गरी नीतिगत तहमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी 1 नम्बर हामी जापानमा रहेका एनआरका साथीहरू र गैडाकोट नगरपालिका बिचमा सहकार्य गरेर हाउस म्यापिङको कार्यक्रम अथवा हाउस नम्बर, रोड नम्बर र डिजिटल म्यापिङको आधारमा कार्य गराउने सन्दर्भमा कुराकानी अगाडि बढेका छन्। मलाई लाग्छ गैडाकोट नगरपालिका पक्कै पनि एक वर्षको अन्तरालमा यो काममा पनि अगाडि बढ्नेछ र अन्य समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा तपाईँहरूको सुझाव र रायको साथ हामी काम गर्न प्रतिबद्ध छौँ र मलाई लाग्छ हामी पक्कै पनि राज्यले सारेको समृद्धिको यात्रालाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूको सल्लाह, सुझाव र सहयोगका साथ अगाडि बढ्ने सन्दर्भमा पक्कै पनि यो नगरपालिकालाई समृद्ध र विकसित नगरपालिका बनाउने सन्दर्भमा हामी एकाकार भएर रह्यौँ भने त्यो काममा सफलता प्राप्त गर्नेछौँ। त्यसो भएको हुँदा प्रत्येक दिन या भेटेर हुन्छ या हामीसँग भएको सञ्चार माध्यमका आधारमा हुन्छ, यो नगरपालिकाभित्र गर्नुपर्ने कामको सन्दर्भमा तपाईँहरूको राय सुझावको अपेक्षा राख्दै आजको यो साधारण सभा तथा अधिवेशनले सर्वसम्मत तरिकाले काम गर्न सक्ने नेतृत्व, मलाई लाग्छ यहाँ काम गर्न सबैमा सबै सक्षम हुन्छ, तथापि पनि काम गर्नेको लागि केही निश्चित व्यक्तिहरूको नेतृत्व चयन गर्नुपर्ने भएको हुँदा त्यो नेतृत्व सर्वसम्मत तरिकाले चयन गर्नुहुनेछ र त्यो गठित अथवा चयन भएको नेतृत्वसँग म आफू साझेदार भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामनासहित आफ्नो भनाइ राख्दै यहाँबाट बिदा पनि चाहन्छु। कार्यक्रम सफलताको कामना गर्छु। हस्त धन्यवाद, नमस्कार।